त्यहाँ छलफलमा सफलता हुँदैन। त्यसकारणले अब यो 31को बादमा पनि केही भएन भनेदेखि सायद हाम्रो माननीयज्यूले।
यो भारतीय भूतपूर्व भारतीय सेनामा अग्निवीरको नामले एउटा भर्ती खोलिएको थियो, त्यो बन्द भएको छ।
दिनहरूमा अरू धेरै योजनाहरू छन्, जस्तै हामीले गोर्खा चौतारी, यहाँ अगाडि माथि विष्णुपादमा भइरहेको गोर्खा पार्क र।
प्रतिनिधि सभा सदस्य गरिमामय संसद पदमा मनोनयन हुनुभएको सुखद उपलक्ष्यमा हामी
सुझावहरू लिनुको लागि के गर्नुपर्छ, मैले कुन कुरा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म पक्कै पनि तपाईँहरूसँग म आएर कुरा गर्नेछु।
कारणले गर्दा आज हामी एक त हामी सबै भूपुहरू खुसी पनि छौँ र कुनै पनि कार्यक्रम गर्नको लागि एउटा सभापतिको आवश्यक भएको हुनाले आजको सभापतित्व गरिदिनुको लागि गोर्खा चौतारीका कार्यवाहक अध्यक्ष श्री पुणेन्द्र प्रसाद लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेजर ब्रिटिसका पूर्वाञ्चल सभापति झप्तमान लिम्बुज्यूलाई दुई शब्द राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। अझ यो स्वागत समारोहका अध्यक्षज्यू र हाम्रा ब्रिटिस गोर्खाका क्याप्टेन साहब जुन चाहिँ संसद हुनुभयो, यो खुसीको कुरो हो। र आजको हाम्रो प्रमुख अतिथि क्याप्टेन र नयाँ अब संसदज्यू र डाइसमा आसीन हुनुभएका अतिथिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन। र म धेरै बोल्नु पनि सक्दिनँ किन मेरो एउटा स्वास्थ्यको कारणले। र खुसीको कुरो हाम्रो ब्रिगेड अफ गोर्खासको एउटा पूर्वमा भूतपूर्व सैनिक संसद हुनु यो ठुलो कुरो हो। पश्चिमकोहरू त भए तर पूर्वमा भएको थिएन। तर यो हाम्रो खुसीको कुरो, हामी कोही शक छैन, हामी साह्रो खुसी छौँ। र उहाँ साहबलाई एकदम धेरै धेरै बधाई साहब, र तपाईँको भविष्यको लागि एकदम चिताएको पुगोस् र तपाईँको जुन चाहिँ गरेको काम सफलता होस् भन्ने हामी सबैलाई शुभकामना तपाईँलाई दिन चाहँदछौँ। यहाँ सबै भूतपूर्व सैनिक मात्रै उपस्थित हुनुभएको छ। हामीले जुन चाहिँ ब्रिटिस गोर्खामा, ब्रिगेड अफ गोर्खामा हामीले पाउने हाम्रो पाउन्डरहरू अहिलेसम्म हामी धेरै नै लम्बिएको छ, धेरै पाएको छैनौँ, जुन चाहिँ भारतीय भूतपूर्व सैनिकले पाइसके। र हाम्रो अस्ति 16 मार्चमा मिटिङ बसेको थियो, त्यसमा पनि सफलता भएन। र अब पनि यो 31 मार्चमा पनि पार्लियामेन्टमा बोलाएको छ, त्यहाँ पनि सफलता होला जस्तो लाग्दैन। किनभनेदेखि हाम्रो साथीहरू भन्दाखेरि सायद उनीहरूको चित्त दुख्छ होला, तर हामीले देख्लौटीमा हामी पल्टनमा भन्छौँ, कोडवर्डमा आइपिसी, इन्डिभिजुअल पोइन्ट कलेक्सन, त्यस्तो पो लाग्यो मलाई। किनभनेदेखि एकजना जान्छ अर्को जाँदैन, तिनजना जान्छ दुईजना जाँदैन, अनि सबै टेम पुरा हुँदैन, कुनै किसिमको कामहरू त्यहाँ छलफलमा सफलता हुँदैन। त्यस कारणले अब यो 31को बादमा पनि केही भएन भनेदेखि सायद हाम्रो माननीयज्यूले हाम्रो भूतपूर्व सैनिकको ब्रिगेड अफ गोर्खाको हुनुहुन्छ, ब्रिगेड अफ गोर्खाको नाताले यो कुराहरू अगाडि बढाइदिनुहुन्छ होला भन्ने हामी आशा पनि राख्दछौँ। अर्को कुरो एक्स सर्भिसम्यानको नाताले जुन चाहिँ अहिले हाम्रो नेपालमा युवाहरू एउटा आफ्नो देशको नियम र कानुन एउटा केही कारणले एउटा नियम राखेकै नियम पारेर हाम्रो भर्ती भारतीय आर्मीमा भर्ती बन्द भएको छ। यो पनि एउटा चित्त नबुझ्ने कुरो हो।
उसले 4 वर्षको या 6 वर्षको या 10 वर्ष यति नियम राखोस्, तर हाम्रो 4 वर्ष भए पनि हाम्रो भाइहरू गएर त्यहाँ 4 वर्ष काम गरेर आयो भने तालिम प्राप्त पनि हुन्थ्यो। अनि बक्सिसहरू के गर्दाखेरि झन्डै 15-20 लाख पैसा पनि कमाउने मौका पाउँथ्यो र ऊ आफ्नो मुलुकमा आएर पनि जुनै देशमा जान फिट पनि हुन्थ्यो। तर त्यो पनि अहिले भएको छैन। यो पनि हामी ब्रिगेड अफ गोर्खा ब्रिटिसको नभएर सबै भूतपूर्व सैनिकको नाताले यो कुरो पनि साहबले पार्लियामेन्टमा कतै माथि उसमा उठाइदिनुहुन्छ कि भन्ने म आशा राख्दछु। यो कुरो म किन गर्दछु भने पूर्वाञ्चलको भूतपूर्व सैनिकको, पूर्वाञ्चलको एउटा एक्स सर्भिसको प्रेसिडेन्टको नाताले यो सबै ओभरअलमा मैले यो कुरा राखिराखेको छु। र धेरै थुप्रै भन्ने कुराहरू छ, तर म भन्न सक्दिनँ। र जे भए पनि अन्तमा हाम्रो क्याप्टेन पूर्णप्रसाद साहबलाई फेरि पनि वान सेकेन्ड हाम्रो सबै तर्फबाट उहाँलाई धेरै धेरै बधाई र शुभकामना दिँदै यो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मेजर जप्तमान साहबज्यूलाई। उहाँले उठान गर्नुभएको विषय अन्य नेतासहित उठाउनु मुस्किलै होला। खास गरी यो भारतीय भूतपूर्व भारतीय सेनामा अग्निवीरको नामले एउटा भर्ती खोलिएको थियो, त्यो बन्द भएको छ। साहबले कुरा राम्ररी उठाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र यसै गरी यो हाम्रो गोर्खा चौतारीले अहिले तिनटै सेनालाई एक आपसमा बन्धनमा बाँधेको छ, जसलाई चाहिँ युनाइटिङ अल the गोर्खाजको नामले प्रख्यात भएको छ। सायद यो गोर्खा चौतारी निर्माण गर्नको लागि तपाईँहरू ब्रिटिसको त हुनुहुन्थ्यो नै, र पनि सिङ्गापुर र भारतीय भूतपूर्वहरूलाई यसरी मिसाएर दिने क्रममा अहिले हामी युनाइटिङ अल the Gorkhas भएका छौँ। र त्यो गोर्खा चौतारीमा अहिले 13 जना भिसीहरूको नाम टालिएको छ। यहाँ आएर यो भिसी शब्द खाने हो कि लाउने हो थाहा थिएन म, तर अहिले आएर यो भिसीको नाम त्यहाँ लेखिएको छ, सबले पढ्छन् अनि म बेला बेलामा हाँस्ने पनि गर्छु। र यसरी सबैलाई सम्पूर्णलाई थाहा भएको छ यो भिसीको बारेमा, नत्र भने योभन्दा पहिले थाहा थिएन। र यसरी यो कुराहरूमा हामी अहिले एकत्रित भएका छौँ। त्यसैले हामी अहिले जहाँ पनि जान्छौँ भने हामी भूपहरूको नाम अगाडि आएको छ। र आज बडो गर्वको साथ भन्ने गर्छौँ कि हाम्रो कुराहरू उठान गर्ने कोही पनि थिएन। पूर्वबाट क्याप्टेन पूर्णप्रसाद साहबलाई हामीले तपाईँ हाम्रो बलले पुर्याएका छौँ। पक्कै पनि हाम्रो कुराहरू राख्नु हुने नै छ भन्ने मैले र हाम्रो यो गोर्खा चौतारीले आशा गरेका छौँ। यसै गरी यो बोल्ने मन्तव्य क्रममा सिङ्गापुरको तर्फबाट चित्र राईज्यूलाई आफ्नो छोटो मिठो दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
का तर्फबाट उपस्थित साथै आजको यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्ष महोदय, साथै आजको मुख्य आकर्षक क्याप्टन सांसद पूर्ण लिम्बूज्यू, आज हामी सबै तिनवटै युनिटका सम्पूर्ण हाम्रो तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र आउने दिनहरूमा उहाँको प्रत्येक कामहरूमा सफलता मिलोस् र यस युनाइटिङ अल the Gorkhas भन्ने एउटा स्लोगनलाई हामीले अगाडि बढाइरहँदाखेरि आउने दिनहरूमा हामीले गर्नुपर्ने कामहरू धेरैहरू छन्। त्यसमा म के भन्न चाहन्छु भने uniting all the Gorkha means हामी सम्पूर्ण नेपालभरिका गोर्खासहरूले हामी एउटा यस्तो कुरामा म अगाडि बढाउन तपाईँलाई चाहन्छु कि हामी एउटा like neutral force, neutral gear जस्तै देशलाई चाहेको खण्डमा कुन गियरमा हामी डुलाउन सक्छौँ त्यसमा हामी एकबद्धता हुनुपर्नेमा मैले तपाईँहरूलाई यस मञ्चबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आउने दिनहरूमा अरू धेरै योजनाहरू छन्, जस्तै हामीले गोर्खा चौतारी, यहाँ अगाडि माथि विष्णुपादमा भइरहेको गोर्खा पार्क र अरू अरू कामहरूमा पनि हामी सधैँ एकबद्धता भएर अगाडि बढ्न सकौँ भन्ने म तपाईँलाई यहाँबाट मेसेज दिन चाहन्छु। र कुनै पनि धरान अर्थात् कुनै पनि अरू जस्तै धरानमा हामी जस्तै युनाइटेड छौँ, त्यस्तै अरू अरू सिटीहरू पनि यस्तै युनाइटेड हुन सकौँ भन्ने म कामना पनि गर्दछु। भन्दै आउने दिनहरूमा सम्पूर्ण हुन लागिरहेको कामहरूलाई हामीले पुरा गर्नुपर्नेछ र आउने दिनहरूमा भावी योजनामा पनि हामीले फोकस गर्नुपर्नेछ भन्दै यहाँ अग्रज सम्पूर्ण युनाइटिङ अल the गोर्खासका साहब गुरुजीहरू साथै भाइहरू सम्पूर्णलाई म हामीले गरिरहेको कामको मूल्याङ्कन गर्दै यसरी नै अगाडि बढ्न सकौँ भन्ने एउटा सन्देश दिँदै हाम्रो पूर्ण साहबलाई आजको यस विशेष कार्यक्रममा आउने दिनहरूमा उहाँको सफल कार्यको शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद चित्र राईज्यू। र अब मन्तव्यको क्रममा भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालयका उपाध्यक्ष अनिल क्याप्टेन रामकुमार लिम्बूज्यूलाई छोटो र मिठो शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कर्णज्यू। आजको यो सभाध्यक्ष पुनिन्द्र साहबज्यू, आजको मुख्य अतिथि क्याप्टेन पूर्णप्रसाद लिम्बू साहबज्यू र डेस्कमा बस्नुभएको सबै साहबहरू र यस बेलामा सबै आउनुभएको सबैजनाले मेरो तर्फदेखि नमस्कार छ। र खास यो भन्नुपर्ने सबै कुराहरू हाम्रो मेजर झप्तमान साहबले बताइसक्नुभयो र यता सिङ्गापुरको साहबले पनि बताइसक्नु भएको छ। यो सबै म दोहोऱ्याउन चाहदिनँ। यो एउटा गोर्खा ट्रस्ट हाम्रो माननीय हर्क साम्पाङज्यूले एउटा चाहिँ अब गोर्खा ट्रस्टमा चाहिँ हाम्रो तिनौँ सेनालाई एकट्ठा गर्नुको लागि चाहिँ एउटा गोर्खा ट्रस्ट बनाउनुको लागि चाहिँ टास्क दिएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी सबै एकट्ठा भएको छौँ यहाँनिर। योभन्दा पहिला British army, Indian army, Singapore, Nepal army कोही पनि थियो, एकसाथ थियौँ न हामी। ती एउटा जो गोर्खा चौतारीले गर्दाखेरि आज एउटा युनिटी बनेको छ। यो युनिटीलाई अझै फैलाउँदै लानुपर्छ। सबै मान्छे चाहिँ हामी एक हुनु पर्यो। अब यहाँनिर लाउरेहरू, अब यो धरानलाई चाहिँ लाउरेको सहर पनि भनेर भन्ने गरेको छ। र यो सबै भन्दाखेरि एउटा इन्डियन आर्मीको बारेमा बताउँछु। र यसमा हाम्रो माननीय हर्क साम्पाङज्यूले समानुपातिकदेखि चाहिँ हाम्रो पूर्णप्रसाद सरलाई लिएर जानुभएको छ। यो अस्ति पनि उहाँले भनेको छ कि पूर्वदेखि लिएर पश्चिमसम्मको जो हाम्रो फौजी मान्छेहरू छ, इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर या त सबै भूपूहरू छ, उनीहरूको बारेमा चाहिँ एउटा कुरा उठाउँ, संसदमा माथि कुरा उठाउनुको लागि चाहिँ उहाँले लिएर जानुहुँदैछ। यो तिनौँ सेनाहरूको बारेमा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ कि हाम्रो जति फौजको बारेमा जो माननीय हाम्रो हर्क साम्पाङ साहबले थाहा हुँदैन, उहाँले थाहा हुन्छ। यसमा चाहिँ अब तकरिबन थाहा हुन्छ। अब यसमा ब्रिटिस आर्मीको बारेमा त डिटेलमा उहाँले थाहा भइहाल्छ। इन्डियन आर्मीको बारेमा चाहिँ त्यति उहाँलाई नलेज हुन सक्दैन। यसको बारेमा हामी उहाँलाई गाइड गर्छौँ जो नजिक छ। यसमा अघि हाम्रो मेजर झप्तमान साहबले भन्नुभएको थियो त्यो अग्निवीरको बारेमा। यसको बारेमा म इन्डियन भुपु हुनुको नाते म अलिकति त्यसलाई अझै बताउन चाहन्छु। त्यसको बादमा अर्को जो सिएसटी क्यान्टिनको बारेमा छ। सबसे पहिला भारतीय सेनामा भर्ती भएर गएपछि त्यहाँनिर भारत सरकारले हामीलाई फौजमा बसिन्जेलसम्म जब तक नोकरी गर्छ तब तक, अनि अर्को रिटायरमेन्टको बादमा पनि हाम्रो आफ्नो बुढाबुढी र हाम्रो छोराछोरीहरू जो छ 25 वर्षसम्म नपुगेकोलाई त्यसलाई सुविधा मेडिकल र अर्को तपाईँको यो सिएटी क्यान्टिनको बारेमा। सिएटी क्यान्टिनमा दुई तरिकाको छ, एउटा ग्रोसरी छ, ग्रोसरीमा चाहिँ इलेक्ट्रिक आइटमहरू पनि आउँछ त्यसमा, अनि अर्को छ एउटा लिक्वेयर। लिक्वेयर एउटा क्याप्टेनदेखि लिएर लेफ्टिनेन्टदेखि लिएर कर्नलसम्म 10 बोतलको हाम्रो अथराइज छ महिनै पछि, हाम्रोमा कार्ड छ त्यसको। हामी सिलिगुडी गयो भने अहिले पनि दिन्छौँ, यहाँ हाम्रो साहबहरू सिलिगुडी जान्छन्, उहाँहरूले त्यहाँ लिएर आउँदाखेरि भन्सारमा रोकिहाल्छ, तपाईँलाई अथराइज छैन भनेर भन्छ। त्यो कारणले म माननीय हाम्रो पूर्णप्रसाद लिम्बूज्यूलाई कि अझै पनि हामी सल्लाह दिन्छ र आज पनि भन्नु चाहन्छु कि माथि संसदमा त्यहाँ कुरा उठाउनुको लागि चाहिँ अब हामी जस्तो गएर कुरा उठाइँदैन। त्यो कारणले हाम्रो एउटा फौजी मान्छे माथि पुग्दैछ। यो हाम्रो मेन भारतीय सेनाहरूको लागि चाहिँ यो मेडिकल सुविधा हामीले दिएको छ। हर एम्बासीमा हामीले तकरिबन ECHS through 15-20 लाखसम्म चाहिँ हामीलाई त्यो पेमेन्ट गर्नु पर्दैन। क्यान्सर भयो, हार्टको अपरेसन जो पनि छ त्यो उनीहरूले दिइराखेको छ हामीलाई। तर क्यान्टिनको बारेमा दिएको छैन। यो कुरा पहिला पनि उठिसकेको छ, संसदमा पुर्याइसकेको छ, तर माथिबाट स्याङ्सन गरेको छैन सरकारले। उनीहरूले चाहिँ के जो क्यान्टिनको रेट जो दिँदैछ भने यहाँ ट्याक्स लिँदैछ सरकारले। ट्याक्स लगायो भने चाहिँ त्यो सामान हामीले यहाँनिर किन्नु सक्दैनौँ। त्यो ट्याक्स 100 रुपियाँ पर्ने चाहिँ त्यहाँ 1500 या 1200सम्म पुगिहाल्छ। त्यो कारणले त्यो ट्याक्स नलिया जाओस्। जो हाम्रो 1,25,000 इन्डियन भूपुहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ यहाँ बसोबासो गरिराखेका छौँ हामी, र त्यो ट्याक्स लियो भने हामी किन्नु सक्दैन। बेगर ट्याक्स चाहिँ उहाँ यो काठमाडौँ एम्बासीमा अनि पोखरा यो पिपिओ धरानमा चाहिँ त्यो सामान यहाँ चाहिँ झार्नुको लागि चाहिँ उहाँहरूले कुरा उठाउनुहुन्छ भनेर ठुलो आश गरिराखेको छौँ। और इनकेस यो सामान उनीहरूले ल्याएन, ट्याक्स लिन्छौँ नै भन्यो भने चाहिँ त्यो ट्याक्सको लागि चाहिँ नल्याए हुन्छ। हामी जो पनि यहाँ भारतीय सेनाहरू छौँ, हामी उता बागडोग्रा सिलगढी या यो बोर्डरको नजिकमा हाम्रो क्यान्टिन छ वहाँनिर, त्यो त्यहाँ सामान लिनु जाँदाखेरि चाहिँ माथि क्याबिनेटदेखि पास गर्नु पर्यो या कुरा निकालिदिनु पर्यो कि त्यो भान्सार चाहिँ उनीहरूले त्यो हाम्रो अथराइजको मुताबिक जो क्यान्टिन कार्ड छ त्यो क्यान्टिनको मुताबिक हाम्रो I card छ, क्यान्टिन कार्ड छ, त्यो बिलको मुताबिक जो सामान ल्याउँदैछौँ भने त्यो हर भान्सारमा चाहिँ उहाँ क्याबिनेटदेखि पास गरेर सरकारले चाहिँ त्यहाँ चिठी दिएको हुनुपर्छ। अनि हर एम्बासीले चाहिँ चिठी दिनुको लागि चाहिँ हाम्रो माननीयज्यूहरूलाई चाहिँ हामी रिक्वेस्ट गर्दछौँ। अगर सामान आएन भने हामी उतैदेखि ल्याउँछौँ, तर भान्सार लिएको हुनु पर्दैन। अथराइजको मुताबिक जो भारत सरकारले दिएको छ त्यो ल्याउनु दियोस्। त्यसमा हामीले गाडीदेखि सबै पाउँछ, हामीले जो त्यो फोर विलर गाडी, टु विलर गाडी सबै हामीले किन्नु पाउँछ, सरकारी रेटमा दिन्छ हामीलाई। सो इन्डियामा पनि तपाईँको 8 लाख रुपियाँ परेको गाडी छ भने त्यो तपाईँ 6 लाख रुपियाँमा पाइहाल्छौँ हामी, कन्सेसन छ फौजको लागि। यो कुरा चाहिँ उहाँहरूले चाहिँ उठाइदिनुहुन्छ भनेर ठुलो आशा गरेको छौँ। अर्को कुरा छ अग्निवीरको बारेमा। यो अग्निवीरमा पहिला त 15 साल 17 सालको बादमा मात्रै पेन्सन पाएको थियो, त्यसको हिसाबले चाहिँ सरकारले चाहिँ यिनीहरूले जो सन्धिमा पास गरेको थियो होला। र अहिले बिचमा चाहिँ इन्डियामा पनि कुनै पनि इन्डियाभित्र भर्ती भयो भने 4 सालको लागि मात्रै छ अग्निवीरको लागि। त्यो अग्निवीरमा अहिले नेपालको हाम्रो भ्याकेन्सी तकरिबन 15,000 जो फौजी हाम्रो छोराहरू नातिहरू भर्ती हुनुपर्नेमा 15-20 हजार जति चाहिँ हामी के भएको छौँ अहिले त्यति जानु पाइराखेको छैन। अघि साहबले भनिहालेको छ, त्यो 4 सालको भित्र तपाईँको फर्स्टमा भर्ती हुँदाखेरि एउटा प्लाटुनमा 40 जनाको हुन्छ, 40 जना चाहिँ अब तपाईँले यिनीहरूको पेमेन्ट चाहिँ 30,000 भारूदेखि सुरु हुन्छ। फर्स्ट साल 30,000 हुन्छ, त्यसको बादमा अर्को साल 33,000 हुन्छ, अर्को साल 36,500 हुन्छ, त्यसको बाद 40,000, 4 सालमा 40,000सम्म चाहिँ यिनीहरूले पेमेन्ट पाउँछ भारू। त्यसको 4 सालको बादमा यिनीहरू सबैले घर पठाउँछ। घर पठाएपछि त्यो घर आउने बेलामा चाहिँ अघि साहबले भनेको छ बक्सिस 40 लाखदेखि माथि पैसा दिन्छ। त्यसमा आइसी 40 लाखको हिसाबले चाहिँ तकरिबन 4 साल नोकरी गर्दाखेरि नेपाली 1 करोडभन्दा ज्यादा हाम्रो नेपालमा चाहिँ पैसा आउँछ। त्यसले गर्दा यो अग्निवीरको बारेमा पनि उहाँ माननीयज्यूहरूले चाहिँ माथि संसदमा चाहिँ कुरा उठाइदिनुहुन्छ भनेर हामी ठुलो आशा गरेको छौँ। यो 21 फागुनमा जो चुनाव भएको छ त्यसमा जो सरकार बन्छ त्यो सरकारमा चाहिँ त्यो प्रस्ताव राखेर त्यसमा चाहिँ संसददेखि पास गर्नु पर्यो। त्यो चाहिँ उहाँले प्रस्ताव गर्नु पर्यो, प्रस्ताव राखेपछि त्यो पास गराइदिनु पर्यो। त्यो चाहिँ बार बार कुरा चाहिँ निकालिराखेको हुनुपर्छ माथि। र बाँकी त्यो अघि साहबले भनिहाल्छ 4 सालको बादमा आएपछि फेरि कहीँ बाहिर जान सक्छ। अब 17-18 सालको उमेरमा भर्ती भयो भने 22 वर्षमा त आइहाल्छ त्यो नानी राम्रो छोराहरू जो पनि छ। त्यो यो बेरोजगारी भइराखेको छु, यसको लागि पक्का कुरा नै उठाउनुहुन्छ भनेर आशा छ। हामीले क्यान्टिनको बारेमा पहिला हाम्रो माननीय हर्क साम्पाङज्यूलाई पनि चिठी दिइसकेको छौँ र अहिले पनि हामी आफ्नो हाम्रो यो समानुपातिकदेखि माननीय क्याप्टेन पूर्ण प्रसादज्यूलाई पनि आज पनि दिँदैछौँ, ताकि त्यो रिटर्नमा दिएको चाहिँ राम्रो हुन्छ। र पहिला हामीले यो अग्निवीरको बारेमा चाहिँ चिठी दिएको छौँ न, यो चाहिँ मौखिक हामी आज बताउँदैछौँ। त यो पनि उहाँहरूले आफ्नो दिमागमा राखेर यो नलेजमा राखेर चाहिँ जब संसदको मिटिङ हुन्छ त्यो टाइममा यो पनि एउटा डायरीमा लेखेर लगेर चाहिँ उहाँहरूले कुरा राख्नुहुन्छ भनेर चाहिँ आशा गर्दछु म।
पढ्नु पर्यो। माननीय क्याप्टेन श्री पूर्णप्रसाद लिम्बूज्यू, संसद समानुपातिक प्रतिनिधि निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी। विषय सहुलियतको लागि नीतिगत व्यवस्था सम्बन्धमा। महोदय, सर्वप्रथम यही मिति 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका यहाँमा यस भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालय एवं सम्पूर्ण भारतीय भूतपूर्व सैनिकहरूका तर्फबाट हार्दिक बधाईसहित सफल एवं उपलब्धपूर्ण कार्यकालको शुभकामना व्यक्त गर्दछु। भारत सरकारको रक्षा मन्त्रालय अन्तर्गत हामी नेपाली पनि भारतीय सेनामा भर्ती भई नेपालको समेत शिर उच्च हुने गरी भारत सरकारबाट तोकिएको जिम्मेवारी वफादारीपूर्वक पुरा गरेको छौँ र हाल लगभग 1,25,000 भूतपूर्वहरूले पेन्सन सुविधा प्राप्त गर्दै आएको छौँ। यहाँका साथै भूतपूर्वहरूलाई भारत सरकारबाट सेफ्टी क्यान्टिन सेवा सुविधा समेत उपलब्ध गराउने व्यवस्था रहेको छ। तर नेपाल सरकारका हामी भूतपूर्वकहरू उक्त सुविधाबाट वञ्चित भएको छौँ। तसर्थ उक्त सुविधा पेन्सन पेइङ अफिस धरान, काठमाडौँ, पोखराबाट समेत भन्सार छुटोसहित उपलब्ध हुने व्यवस्थाका लागि यही 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन मार्फत नेपाल सरकारको नीति बनाउने तहमा प्रतिनिधिमा निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीबाट निर्वाचित हुनुभएका नेपाल सरकारबाट नीतिगत व्यवस्था गरिदिनु हुन सदा निवेदन गर्दछौँ। जय गोरख। सचिव कर्णबहादुर गुरुङ, नेत्रप्रसाद निङ्लेकु अध्यक्ष, भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालय धरान, वार्ड नम्बर 13 धरान। यति नै थियो यो।
धन्यवाद लोकेन्द्र राई। म भन्दै पनि केही कुराहरू राखौँ भनेर तपाईँहरूमाझ अगाडि आएँ। यो धेरै मिडियाहरू देख्दाखेरि अलिकति लोभ लागेर सबैभन्दा पहिला सर्वप्रथम यस कार्यक्रमको अध्यक्षज्यू अनि सम्माननीय हाम्रा माननीय पूर्ण लिम्बूज्यू, म चाहिँ अहिले एउटा सिङ्गापुरलाई रिप्रेजेन्ट गरेर हाम्रो गोर्खाको एक्स गोर्खाको हाम्रा धेरै समस्याहरू छन्, त्यसलाई अलिकति हाइलाइट मात्रै गर्नलाई मात्रै तपाईँहरूमाझ एडहकमा उपस्थित भएको छु। हाम्रो गोर्खालीको सबैको धेरै समस्याहरू छन्। हाम्रो पूर्ण साहबलाई पनि एकैचोटि भार नपरोस्, हामी होस्टेमा हैँसे गर्नेछौँ, हामी तपाईँलाई सघाउनेछौँ होइन। हाम्रा दबिएका आवाजहरू सदनमा उठोस् भन्ने हाम्रो एउटा चाहना हो। हरेक गोर्खालीको, हरेक गोर्खेको, चाहे इन्डियाको होस्, चाहे युकेको होस्, चाहे सिङ्गापुरको होस्, त्यसमा धेरै असमानताहरू, मुद्दाहरू उठिएका छन् जुन सडकमा अहिले पनि हामी भेट्न सकिन्छ। हाम्रो सिङ्गापुरको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो धेरै डकुमेन्टेसन कुराहरूमा चाहिँ, किनभने कुनै पनि जमानामा हामीले भर्ती लाग्दाखेरि पनि मेरो पनि हेलो पासपोर्ट भन्ने कुराहरू चाहिँ हाम्रो गोर्खेले अब भनौँ सिङ्गापुरले नै बनाइदिएको थियो। त्यो हुँदाखेरि कतिजनाको नाम पहिला पहिला क बहादुर, ख बहादुर अनि डेट अफ बर्थ एउटै पनि थियो के। त्यसले गर्दाखेरि अहिले दोहोरो नागरिकता के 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 कुराहरूमा त्यसमा पनि धेरै प्रब्लमहरू छ एउटा कुरा। अर्को कुरा तपाईँहरूलाई म के हाइलाइट गर्न चाहन्छु भने फ्रम 1987देखि सिङ्गापुरे लाउरेको अहिलेसम्म बेसिक स्यालेरी बढेको छैन 87देखि। यो कुराहरू हामी तपाईँहरूसँग हातौमालो गर्नेछौँ। अहिलेलाई एउटा हाइलाइटको रूपमा हामीमा के छ भने जति स्यालेरीमा एकरूपता हुनुपर्ने, हामीले जति मानौँ हामीले 27 वर्ष हजुर, धेरै कुराहरू छन्। यो कुराहरूमा चाहिँ सदनमा कुरा उठोस्। सिङ्गापुरे लाउरेहरूले पनि हामीले पनि अहिले पनि 14 बुँदे माग, 14 बुँदे मागहरूको उठाइरहेछौँ। त्यो कुरालाई पनि हाम्रो स्पेसल्ली हाम्रो मिडियाकर्मी पत्रकार साथीहरूलाई पनि एउटा खोजमूलक के हो त, खास के भइरहेछ, किन यसरी सडक तातिरहेको छ भन्ने कुराहरूको चाहिँ एकचोटि इन्डियाको, युकेको अनि सिङ्गापुरे लाउरेकोलाई चाहिँ अलिकति तपाईँहरूले पनि खोजमूलक एउटा केही लेखिदिएर त्यसलाई हाइलाइट गरिदिनुहुन्छ कि भन्ने एउटा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। यसमा धेरै असमानताहरू छन्। जस्तै एउटा तपाईँलाई भन्नुको मतलब के हो भने हाम्रो बच्चाहरू सिङ्गापुरमा जन्मे तापनि 27 वर्ष त्यहाँ जागिर गरे तापनि अहिलेसम्म त्यहाँनिरको किन नागरिक हुन पाउँदैन, के क्लजेसहरू छ, त्रिपक्षीय सम्झौताहरू के छ, यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदमै रिसर्च गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै हाम्रो माननीयज्यूले पनि अहिलेसम्म हामीले धेरैलाई रिक्वेस्ट गरेको छौँ, सदनमा कुरा उठाइदिनु पर्यो, हाम्रोमा यस्ता यस्ता समस्याहरू छन्, हाम्रो भावी पीडितहरू यसरी पिल्सिएका छन्, हाम्रो डकुमेन्टेसनहरू यसरी मिलिरहेका छैन। यसले गर्दाखेरि हामी बाहिर देशमा त आउटकास्ट भयौँ भयौँ, इभन नेपालमा पनि आउटकास्ट हुनुपर्ने हाम्रो बाध्यताहरू छ। यो कुराहरूलाई हामीले कसरी समेटेर लान सकिन्छ, सदनमा कसरी आवाजहरू उठाउन सकिन्छ, यसमा चाहिँ हाम्रो सम्माननीय माननीय पूर्ण लिम्बूज्यूले सदनमा उठाउनुहुन्छ होला, हामी सिङ्गापुरीहरूले पनि होमवर्क गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ मलाई। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी तिनटै सेना त्यहाँ रातो दिन लागेर तकरिबन तकरिबन धनै धनै 1.5 साल जति लागेर त्यो हामीले एउटा गोर्खा चौतारी त्यहाँ सम्पन्न गरेको छौँ र एउटा यो पूर्व अञ्चलभित्र हाम्रो नेपालमा एउटा गौरवको कुरा हो। र यस गोर्खा चौतारीमा काम गर्दा गर्दै हाम्रो यस 2082 सालको यो चुनावमा हाम्रो संसद क्याप्टेन पूर्ण प्रसाद लिम्बू साहब हुनुहुन्छ। र योभन्दा पहिला म दुई शब्द 82-83 साल 1982-83 सालतिर हाम्रो पल्टनदेखि एउटा लेफ्टिनेन्ट कर्नेल साहब श्री प्रसाद पुन साहब उहाँ गुल्मीबाट पनि संसद हुनुभएको थियो। र यत्रो लामो समयपछि हाम्रो यो आज तिनवटा सेनाको थ्रुबाट पनि एकजना हाम्रो संसद जानु हुँदै गर्दाखेरि उहाँलाई मेरो तर्फदेखि र भारतीय भूतपूर्व सैनिक तर्फदेखि मुरी मुरी धन्यवाद, बधाई तथा उहाँको कार्यकालको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यहाँ हाम्रो तिनटै सेनाहरूले आफ्नो आफ्नो जिज्ञासाहरू राखिसक्नु भएको छ। यो मैले भनिराख्नुपर्ने कुरा त होइन, तैपनि हाम्रो साहबले अहिले हाम्रो भुपु साहब जानु हुँदै गर्दाखेरि चाहिँ सबैको आशको जिज्ञासा रहेको छ, उहाँले साहबले पक्कै पनि यो कुरा राख्नुहुनेछ भनेर। किनभने हामीहरू तकरिबन तकरिबन पहिला त 15 वर्ष नोकरी गर्थ्यो, अहिले 19 वर्ष भएको छ त्यो नोकरी पनि एउटा सिपाहीको पनि प्लस 2 वर्ष 17 भयो, फेरि प्लस 19 वर्ष भएको छ। त्यहाँदेखि लिएर 34 वर्षसम्म लामो सर्भिस गरेर आउँदाखेरि आफूले पाउने हक अलिकति त्यो ठिक ढङ्गले पाउनु नपाउँदाखेरि र त्यो पाउँदै गर्दा पनि बोर्डरमा अलिकति कस्तो हुन्छ भने यहाँको हाम्रो अहिले मैले त्यसरी फट्टै भन्नुपर्दा चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो सांसदहरू पनि माथि माथि पनि यो नचाहोस् भन्ने जस्तो चाहन्छ उहाँहरूले पनि। यो कुराहरू बोर्डरमा सबै कुरो छ, लिस्ट पनि हुन्छ उनीहरूसँग, तर त्यो हामीलाई देखाउँदैन त्यो चिजहरू। त्यो पहिले पुरा सामेल भइरहेको हुन्छ हामीलाई, हामीले ल्याउँदा आउँदा के के चाहिन्छ भनेर एउटा गाडी पनि ल्याउनु पाइन्छ, तर त्यो दिँदैन, किनभने त्यो उनीहरूलाई आफ्नो ट्याक्स 300% ट्याक्स लिनुपर्छ उनीहरूले। त्यस कारणले गर्दाखेरि त्यो उनीहरूले नचाहोस् भन्नुहुन्छ। र जस्तै तलबको बारेमा पनि, पेको बारेमा पनि त्यति नखाओस् भन्न चाहन्छ हाम्रो सांसदहरूले। विदेशमा गएर जो विदेश मन्त्रालयमा गएर बस्नुहुन्छ उहाँहरू, मैले अहिले भन्नुपर्दाखेरि कुरा भने किन मलाई त्यस्तो त्यो भइरहेको हुन्छ, सुनिरहेको हुन्छ। म एक किसिमले भनौँ भने ब्रिटिस सरकारले हुन्छ तपाईँहरू सम्झौता गरेर आउनुहोस् भन्दा पनि त्यहाँ हाम्रो मन्त्रालयमा बसेको हाम्रो सांसदहरूले त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ पछाडि कट गरिराखेको हुन्छ उहाँहरूले चाहिँ। र हाम्रो अहिले संसद हाम्रो साहब जाँदाखेरि चाहिँ यो जिज्ञासा राख्नुको चाहिँ खास मेन मकसद यस्तो भएको कारणले उहाँलाई यो जिज्ञासा चाहिँ एकदम आफ्नै तरिकाले आफ्नो भनाइहरू राखेर चाहिँ जतिखेर मौका पाउनुहुन्छ राखिदिनुहुन्छ र हामी सबैजना यो आश राख्नेछौँ। र अन्तमा धेरै कुरा नगरिकन हामी यो गरिने भेलामा अन्तमा यो साहबलाई फेरि पनि मुरी मुरी धन्यवाद र शुभकामना दिँदै म यो दुई शब्द यहाँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय गोरख।
यो पत्र, यो विषय के छ भने खास गरेर बरामा भूपुहरूको रकम डुबेको रकम फिर्ता गर्नुबारे कदम कलमी गरिदिने भन्ने बारे हामीले एउटा शीर्षक बनाएर अस्ति हाम्रो माननीय श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई पनि हामीले एउटा पत्र ध्यानाकर्षण गराएका छौँ। र अहिले हाम्रो भूपुहरूको तर्फबाट पनि आजको यो भूपुहरूको मात्रै चोखो भेलामा हाम्रो माननीय क्याप्टन पूर्णप्रसाद लिम्बूज्यूलाई पनि ध्यान आकर्षण गरौँ भन्ने मैले चाहेका थिएँ। र खासै कुरो केही होइन, हामी धेरै पीडित छौँ। हाम्रो भूपुहरूको धेरैजसो पैसा यहाँ मान्छेको 1000देखि लगेर 9 करोडसम्म छ यो बराभित्र, आजसम्म केही छैन। हामीले धेरै पहल गऱ्यौँ, तर हाम्रोमा पनि विभिन्न पक्ष विपक्षको मान्छे भएर अहिले हामी त्यतिकै भएर बसिराखेका छौँ। र नगरपालिकाले हाम्रो निवर्तमान मेयर हर्क साम्पाङज्यूले बराको विषयमा एउटा के अरे ध्वस्त घोषणा पनि गर्नुभएको छ है, त्यो गरिसक्नु भएको छ। भए तापनि अब एउटा मौका आएको छ हामीलाई कि सदनमा पुगेर होइन, सदनमा पुगेर नयाँ किसिमको न्याय नीति बनाएर यो पीडितहरूको रकम वापस गर्ने केही पहल हुन्छ कि भनेर नै हामीले अहिले हाम्रो माननीय पूर्णप्रसाद लिम्बुज्यूलाई पनि यो कुरो ध्यान आकर्षण गरेको चाहेको हो। र यसमा मैले यति मात्रै भन्न माग्छु, केही पनि होइन, त्यति ध्यान आकर्षणको लागि। हवस्, धन्यवाद।
नमस्कार हजुर, तपाईहरुलाई जय गोर्खा भन्नु पर्यो एउटा भुपुको नाताले। सबभन्दा पहिला सम्बोधन त गर्नै पर्छ हाम्रा यस सभाका अध्यक्ष लेफ्टिनेन्ट पूर्णेन्द्र प्रसाद लिम्बू ज्यू, प्रमुख अतिथि हाम्रा न्युली इलेक्टेड भनौँ माननीय हाम्रा क्याप्टेन पुर्ण लिम्बू, हाम्रा ब्रिटिसको तर्फबाट हाम्रा मेजर रिटायर झप्तमान लिम्बू, ब्रिटिसका क्याप्टेन साहबहरू, इन्डियाका अफिसर साहबहरू, सिङ्गापुरका सिनियर साहबहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, दिदीबहिनी भन्नाले हाम्रा भुपु केन्द्रीय उपाध्यक्ष हाम्रो दिदी दुर्गा माया लिम्बू यहाँ उपस्थित हुनुहुन्छ। आज एकजना मात्रै हुनुहुन्छ। धन्यवाद दिदी, तपाईँ आउनुभयो एउटा भुपुको नाताले। हजुरहरू सबै सबैलाई मेरो गोर्खे सलाम भन्दै मलाई एउटा जिम्मेवार यो युनाइटेड अल the गोर्खासले जिम्मेवार दिनुभएको छ। त्यो जिम्मा हो हाम्रा माननीय पूर्णप्रसाद लिम्बूलाई हार्दिक बधाई तथा शुभकामना यो पढेर वाचन गरेर सुनाउने एउटा मलाई जिम्मेवार पाएको छ। त्यो जिम्मा पुरा गर्दैछु, सुनिदिनु होला। हार्दिक बधाई तथा शुभकामना हाम्रा आत्मीय साथी माननीय सांसद क्याप्टेन पूर्णप्रसाद लिम्बूज्यू, विक्रम सम्वत 2082 को आम निर्वाचनमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट समानुपातिक प्रणाली अन्तर्गत जनजाति आदिवासी क्लस्टर कोटाबाट राष्ट्रका प्रतिनिधि सभा सदस्य गरिमामय संसद पदमा मनोनयन हुनुभएको सुखद उपलक्ष्यमा हामी भुपु ब्रिटिस गोर्खा रेजिमेन्टल एसोसिएसन, भुपु भारतीय गोर्खा सैनिक एसोसिएसन, भुपु GCSPS pensions association तथा बेलायत, नेपाल र भारतमा छरिएर रहनुभएका तीनवटै सेवाका गोर्खा चौतारी टिमका सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। राष्ट्रका गरिमामय प्रतिनिधि सभाका प्रतिष्ठित सदस्य पदमा निर्वाचित हुनुलाई गत 3 वर्षबाट यहाँले धरान उपमहानगरपालिका अन्तर्गत सबै क्षेत्रका विकास कार्य योजनाहरूमा उल्लेखनीय साथै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर अतुलनीय योगदान पुर्याउँदै त्याग, समर्पण, अथक लगनशीलता, उच्च कोटिका सहकार्य, आफ्नो प्रतिभा प्रदर्शन गर्दै नगर र समाजको हितमा खानेपानीको आपूर्ति लगायत समृद्धि र नेपालीलाई आत्मनिर्भरता बनाउने दृढ अठोटका साथ सुन्दर सपनादेखि हर्कबात अभियानलाई निरन्तर समर्थन गर्दै निस्वार्थ सहयोग र यहाँको निर्भीक दृष्टिकोणलाई आम जनमानसले गहिरो विश्वास र उच्च मूल्याङ्कन गरेको परिणामको प्रमाण हो यो। राष्ट्रको गरिमामय संसदमा यहाँको रचनात्मक र सक्रिय सृजनशील भूमिकाले देश र जनताका विभिन्न सकारात्मक परिवर्तन हासिल गरेर स्वास्थ्य, शिक्षा, समृद्धि, रोजगारी सृजना र सुशासन कायम राख्नका निम्ति आम नागरिकको आकांक्षालाई दृढतापूर्वक प्रतिनिधित्व गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। भुपु लाहुरेहरूको पेन्सन विषयमा हाम्रो हित र जित हुने गरी समाधानको लागि सदनमा पहल गरिदिनुहुनेछ भनी पूर्ण विश्वास गर्दछौँ। सार्वजनिक सेवाको यो पहिलो अध्यायमा प्रवेश गर्दा तपाईँको कार्यकाल अवधिमा प्रशंसा गर्न सकिने प्रगतिका विभिन्न यहाँको प्रभावकारी भूमिका रहोस् भनी हामी सम्पूर्ण शुभचिन्तकको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। ब्रिटिसको तर्फबाट जप्तमान लिम्बू मेजर रिटायर, इन्डियन भुपुको तर्फबाट नेत्र प्रसाद निङ्लेको क्याप्टेन रिटायर, सिङ्गापुरको तर्फबाट धन बहादुर घले GS SGT retire. यो पद पनि अलिक फाल्टो छ, म ब्रिटिस लाउरे भएँ त्यो भएर दोहोऱ्याएँ। धन्यवाद। यति हो हजुरहरूले दिनुभएको जुन अभिभारा थियो, मैले वाचन गरेर सम्पूर्ण दाजुभाइहरूलाई सुनाएँ। लु सेवारो।
धन्यवाद साहबज्यूहरूलाई र क्याप्टेन साहब शाहप्रसादज्यूलाई पनि धन्यवाद। अब हाम्रो यो सम्मान कार्यक्रम रहेको हुनाले काबा अध्यक्षज्यू, तिनो सेनाका अध्यक्षज्यूहरूलाई यो खादा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र बाँकी पनि हजुरहरूले सबैले पालै पालो गरेर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले पालै पालोसँगले आएर, आर्मीको मान्छे त्यति सिकाइरहनु पर्दैन, लाइन तरिकाले हजुरहरूले सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु।
ज्यूहरूले एउटा सम्मान कार्यक्रम राखिएको छ, त्यो सम्मान पत्र लिइदिनु।
उपस्थित महानुभावजीहरू, यो चाहिँ हाम्रो सम्मानीय माननीय पूर्णप्रसाद दाईलाई अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट हाम्रो श्रम संस्कृतिसँग जोडिएको यो मायाको चिन्ह सम्पूर्ण सञ्चारकर्मी अथवा अनलाइन मिडिया एसोसिएसनको तर्फबाट हामी हस्तान्तरण गर्दैछौँ। यो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले हाम्रो सञ्चारकर्मीज्यूहरू खदा लगाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ल अब यो एउटा ल हाम्रो र यसै गरी एउटा फेरि लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट पनि विशेष उहाँलाई एउटा उपहार जस्तै छ, त्यो पनि हामी हस्तान्तरण अथवा उहाँलाई लगाइदिनेछौँ। र
ल, अन्तिममा ठुलो प्रहार आएको छ, त्यो प्रहारले चाहिँ पक्कै पनि भेट खान्छ नै होला। लिम्बू पत्रकार महासङ्घले चढाउनु भएको यो सम्मान साँच्ची नै जीवनभरि नै रहोस् भन्ने मैले पनि सोचेको छु। धन्यवाद। ल,
यसलाई नछोपौँ न। विशेष गरी यो चाहिँ सिलामसाकमा भनेर हामी सबैले मृत्युको बाटो छेक्ने मात्रै भन्छौँ, तर वास्तविक यो चाहिँ शुभ सङ्केत, शुभ एउटा निर्देशन गर्ने बाटो देखाउने बाटो पनि भएको हुनाले आदरणीय हाम्रो माननीय क्याप्टेन पूर्णप्रसाद लिम्बूज्यूको आगामी दिन चाहिँ एकदम यो सिलामसाकमाले अझै उन्नति प्रगति होइन, तपाईँ हामीले जति अघि कुरा राखेका छौँ हाम्रो साहबहरूले पक्कै पनि उहाँले कुरा यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु हुन्छ भन्ने आशा राखौँ। र सञ्चारकर्मीको तर्फबाट पनि सञ्चारकर्मीले भोग्नु परेको समस्याहरूमाथि पनि उहाँले केही कुराहरू राख्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो चाहिँ यताबाट गन्दा पनि नौवटा हुन्छ, यताबाट गन्दा पनि नौवटा हुन्छ। यो नौवटाको अर्थ चाहिँ के हो भन्दा नौ ग्रह हुन्छ भन्ने छ नि, त्यो ग्रहले चाहिँ कुनै पनि ग्रहले उहाँलाई नछोस्, दशा नलागोस् है, सधैँ सुखै सुख, शान्ति नै शान्ति मिलोस्, सकारात्मक सोच रहोस् भन्ने उद्देश्यले लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट उहाँलाई पुनः एकचोटि हार्दिक बधाई, शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना ल हस्।
धन्यवाद, धन्यवाद। लिम्बू पत्रकार महासङ्घ ज्यूले आफ्नो कथा व्यथा बताएर जानुभयो। यो शुभकामना चाहिँ धेरै खाइयो है। पहिला भर्ती हुँदा पनि सिपाहीबाट लेस कपरल हुँदा पनि एउटा बधाई खाइयो, त्यसपछि कपरल हुँदा पनि खाइयो, त्यसै गर्दै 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 क्याप्टेन हुन्जेल खाँदै रह्यो। तर आजको शुभकामना चाहिँ यो जनताको शुभकामना हो। यो जीवनमा सायद उहाँले राम्रो सोच्नु भएको छ होला। त त्यो कारणले गर्दा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि आजका प्रमुख अतिथि पूर्णप्रसाद लिम्बूज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हाम्रो कर्ण सरलाई। हाम्रो यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रो रेजिमेन्टल एसोसिएसन इस्टका सिनियर हाम्रो अग्रज व्यक्तित्व हाम्रो मेजर साहब झप्तमान लिम्बू साहब, अन्य अग्रज साहबहरू, विशेष गरेर तिनै सर्भिसेसका सिनियर साहबहरू पनि यहाँ आउनुभएको छ, इन्डियन आर्मी र सिङ्गापुर पुलिस फोर्सेस। र त्यस्तै गरेर हाम्रो राज्यको चौथो अङ्ग मिडियाकर्मी साथीहरू जहिले पनि हामीलाई साथ दिनुहुन्छ, उहाँहरू आउनु भएको छ। त्यस्तै गरेर आज मैले यहाँ हाम्रो माहौलमा एकजना व्यक्तिलाई मैले यहाँलाई परिचय गर्न पनि चाहेँ र उहाँलाई सम्बोधन गर्न चाहेँ। उहाँ युकेबाट आउनु भएको छ। हाम्रो पहिला जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ आसफोर्ड क्यान्टका अध्यक्ष पनि हुनुहुन्थ्यो र धेरै धेरै अर्गनाइजेसनमा उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। उहाँ हुनुहुन्छ हाम्रो श्री साहब, एकपल्ट आइदिनुहोस् प्लिज। हजुर हजुर हजुर, यहाँलाई धेरै धेरै स्वागत छ हजुर। अब मैले सम्बोधनको क्रममा यहाँलाई छुट्यायो भने म माफी चाहन्छु, यहाँलाई माफ गर्नुहोला। र अहिले भर्खरै पनि हामी बिपी कोइराला प्रतिष्ठान हस्पिटलमा सानो कार्यक्रम भएर त्यहाँ गएर आएका थियौँ र कार्यक्रमहरू धेरै अहिले भइरहेछ, त्यसले गर्दाखेरि कसैलाई छुट्यायो भने माफी चाहन्छु। र आज चाहिँ विशेष गरेर म अलिकति पहिलाको परिवेशभन्दा अलिकति भिन्नै परिवेशमा यहाँ उभिएको छु जस्तो लाग्छ मलाई। आज चाहिँ सबैले मलाई माननीय भन्नुभयो। यो माननीय भन्ने कुरो चाहिँ एउटा एपोइन्टमेन्ट अथवा सीमित कुनै अवधिसम्म पाइने एउटा टाइटल रहेछ, तर सबभन्दा ठुलो कुरो चाहिँ के हो भने जिम्मेवारी सबभन्दा ठुलो कुरा हो। यहाँले मलाई ठुलो जिम्मेवारी सुम्पिनु भएको छ र यो जिम्मेवारी चाहिँ विशेष गरेर देशको जिम्मेवारी मैले लिएको छु। हजुर, म समानुपातिकमा आदिवासी जनजातिको तर्फबाट सङ्खुवासभाबाट निर्वाचित हुँ। हजुर, गर्दाखेरि म हुन त म यहाँ सुनसरीमा थिएँ, त्यसले गर्दाखेरि सबैलाई सुनसरीको भन्ने यहाँलाई लागेको होला, तर म सङ्खुवासभाबाट निर्वाचित भएको हो। यो कुरा यहाँलाई म जानकारी दिलाउन चाहेँ। र विशेष जिम्मेवारीको विषयमा अब अघि नै भनिहालेँ, मैले सबभन्दा पहिला देशलाई सबभन्दा राख्नुपर्छ, देशको कुरालाई राख्नुपर्छ, त्यस पछाडि अरू कुराहरू हामीले क्रमबद्ध तरिकाले मैले राख्दै जानुपर्छ। र यहाँले राख्नु भएको कुराहरू मैले लिएको छु र मैले अलिकति टच गर्न चाहेँ। सबभन्दा पहिला हाम्रो ब्रिटिस गोर्खाहरूको इस्युहरू, यो खुद आफै पनि ब्रिटिस गोर्खा भएको कारणले गर्दाखेरि मलाई धेरै थोरै कुराहरू थाहा नै पनि छ। र अहिले चलिरहेको कुरा जुन सर्वोच्च अदालतले दिएको आदेशको विषयमा र यो हाम्रो टर्म्स एन्ड कन्डिसनको कुरा, पेन्सनको विषयको कुराहरू, दोहोरो नागरिकताको विषयको कुराहरू छ, यो पक्कै पनि अब कुनै न कुनै एउटा टाइममा यसले पक्कै नै गति लिनेछ र यो यसको निर्णयमा हामी पुग्नेछौँ। र अहिले यो अनगोइङ इस्यु भइरहेको छ र हामी सम्मको एउटा डेडलाइन पाइएको छ, त्यसमा पक्का पनि केही न केही पोजिटिभ कुराहरू हामीले पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ र यसमा हामी सबैजना पोजिटिभ हौँ। र यसबाट पनि केही कुरा समाधान भएन भने हामी त्यो नीति नियम बनाउने ठाउँ अथवा सदनमा हजुरहरूले पुर्याउनु भएको हो। अब हजुरहरूकै कुरा हामीले नगरेर त हुँदै भएन, हाम्रो कुरा हो यो, हजुर भन्दैन हाम्रो कुरा, हाम्रो देशको कुरा, हाम्रो समुदायको कुरा हो। त्यसले गर्दा यो प्रायोरिटी अर्डरमा मैले यही कुराहरू पक्कै पनि राख्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब र अर्को कुरा पनि मैले सर अब हाम्रो इन्डियन आर्मीको राख्नु भएको छ, यो कुराहरू पनि म अलिकति यसमा चाहिँ मेरो ज्ञान अलिक कम छ, हजुरहरूले मलाई यस विषयमा चाहिँ अलि राम्रो तरिकाले मलाई भनौँ न यसको विषयमा अवगत गराउनुहुन्छ नै पक्का। म पनि आउनेछु तपाईँहरूको सल्लाह सुझावहरू लिनुको लागि, के गर्नुपर्छ, मैले कुन कुरा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म पक्कै पनि तपाईँहरूसँग म आएर कुरा गर्नेछु। र मलाई अघि पत्र पनि दिनुभएको छ, अब पक्कै पनि यो पत्रमा संक्षिप्त
तर यसको डिटेल्स कुराहरू चाहिँ मैले पक्का पनि स्टडी गर्नुपर्छ र यसलाई प्रायोरिटी अर्डरमा कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ म पक्कै पनि स्टडी गरेर यसलाई पनि अगाडि बढाउनेछु। र त्यस्तै गरेर अहिले हाम्रो सिङ्गापुर पुलिस हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूको कुराहरू छन्। यो चाहिँ मेरो लागि नयाँ त होइन, सुनेकै कुराहरू हो र यसलाई पनि फेरि मैले स्टडी गर्नुपर्छ र स्टडी गरेर यसलाई हामीले क्रमबद्ध तरिकाले कुन चाहिँ प्रायोरिटी हो त्यही तरिकाले नै यो इस्युहरूलाई पनि हामीले के अरे हाम्रो गरिमामय सांसदमा यो कुराहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ र यो मेरो जिम्मेवारीमा पर्न आउँछ। र खुसीको कुरा चाहिँ मलाई के लागेको छ भने जसले अहिले गभर्मेन्ट फर्म गर्दै हुनुहुन्छ हाम्रो उहाँहरूले पनि उहाँहरूको एजेन्डामा पनि भुपु सैनिकहरूको एजेन्डाहरू परेको छ। यो चाहिँ सबभन्दा खुसी हो र यसमा चाहिँ उहाँहरूले यो कुराहरू उठाउनु भएमा हामीले पक्का कान लगाएर उहाँहरूलाई हामी सपोर्ट गर्नेछौँ र कुनै कुराहरू यसमा मिस्टेक छ भने, भुलिएको छ भने पक्कै पनि उहाँहरूलाई सम्झाउँछौँ। र अब यति भन्दै अब धेरै कुराहरू छन् भन्नुपर्ने कुराहरू त, तर पनि आज अब समय पनि लामो भइसक्यो। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई विशेष गरी यो कार्यक्रम जसले अर्गनाइज गरिदिनु भयो हाम्रो गोर्खा चौतारी टिम अनि हाम्रो सम्पूर्ण अग्रजहरू, हाम्रो भुपु सैनिक दाजुभाइहरू, हाम्रो पत्रकार मित्रजीहरू सबैलाई म फेरि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो सानो कुरा चाहिँ यहीँ अन्त गर्नु पऱ्यो आजको लागि। धन्यवाद हजुर, thank you.